मैले चाहिँ फुड अर्डर गरेको छ। अहिले टाइम हुँदैछ 5 बज्दैछ, किनकि एकदमै भोक लाग्यो कि मलाई, त्यो भएर फुड अर्डर गरेको छ। अनि मुनि आइपुग्यो। त्यो अहिले टाइम 5:30 मात्रै बज्दैछ, 5:30। सुतेको छुइनँ यार, आँखा लाग्यो यार। मैले एकदमै हेबिट बिगारिसकेँ यार आफ्नो यार। म यस्तो थिइनँ थिइनँ। ड्युटी जानु छ यार, 12:30 बजी।
Incoming voice call from +91 79 6173 4442 on SIM 1.
कल आयो, कल त्यो मान्छेको, जाँदैछु यार। Thank you. I got this. Welcome. A order, delivery order अरे। थर्ड फ्लोरमा छ। थर्ड फ्लोरमा चाहिँ मेरो के अरे हाम्रो, म चाहिँ पिजीमा बस्छ, कम्पनीले पिजी दिएको। अनि थर्ड फ्लोरमा चाहिँ यो के भन्छ हौ, हाम्रो डाइनिङ गर्ने जग्गा के, क्याफेटेरिया भन्छ त्यस्तै के, खाना खाने जग्गा। अनि यो अर्डर गरेको छु। रुममा लाइट बाल्यो भने डिस्टर्ब हुन्छ साथीहरूलाई भनेर चाहिँ माथि गएको। निद्रा लागिसक्यो यार, भोक लागेर चाहिँ नसुतेको के म, निद्रा नआएको, त्यही भएर होस् भनेर चाहिँ अनि यो अर्डर गरेको। अनि अब खानु पऱ्यो यही। क्याफेटेरियामा चाहिँ टेरेस। यो चाहिँ राइस हो, फ्राई राइस मगाएको। अब खै कस्तो हुन्छ यिनीहरूले बनाएको, भोक लागिरहेको छ। ए फ्राई राइस अरे, एकदमै जोमेटोतिर लोकल टाइपले बेच्ने जस्तो फ्राई राइस यार। ठिकै छ, भोक लागेपछि आइरहेको छ हो। म चाहिँ यो म्यागीको चाहिँ एकदमै खानु मन लागिरहेको छ होला। म चाहिँ रहेछ। ए अनि म्यागी, यो दुइटा चाहिँ मैले अर्डर गरेको। यसको मलाई म्यागीको पऱ्यो 120, यसको पऱ्यो 149। टोटल यताउता गरेर 340 भएको थियो। 340मा चाहिँ मैले 340मा चाहिँ मैले 75 रुपिस मेरो अफ थियो मेरो टोकनमा। अनि लगभग 240 समथिङ पे गरेँ मैले। सो that's all guys, खाइदिउँ मलाई टेस्ट गर्नु होला। नुन चर्को टाइपको रहेछ यार म्यागी। यो म्यागी चाहिँ टेस्ट गरिदिउँ न, म्यागी चाहिँ एकदमै क्युरियस छु यार। ठिकै छ भनौँ, भोक लागिरहेको राम्रै छ। अब यो खाएर चाहिँ डाइरेक्ट सुत्ने, 12 बजी उठ्नु छ, 1 बजीको ड्युटी छ, फ्रेस हुँदा एक बज्छ। सो गाइस एउटा कुरा सक्यो, फिनिस, एकदमै भोक लागेको थियो। अनि सेकेन्ड रिजन the video किन चाहिँ मैले बनाएको भने मेरो हेबिट बिग्रेको छ के। हेबिट इन the sense मैले आजकल किनकि मेरो छुट्टी हुन्छ 10:30 बजी ड्युटी, अनि 10:30 बजी यता पिजीमा आएर हामी खाना खान्छ। ड्युटीमा हाम्रो डिनर दिँदैन, लन्च मात्रै दिन्छ। अनि अहिले चाहिँ म दबाई खानु थालेको छु मेरो एलर्जिकले गर्दाखेरि। त्यही भएर चाहिँ मैले 3 दिनदेखिको चाहिँ 9 बजी 9 बजी खाना खानु थालेँ हो। अनि मेरो 3 दिनमा दबाई सक्यो। अनि आज के भयो भने आज मलाई त्यो दबाई खाएर खाएर रुटिनमा झन् उयो भयो के भन्छ, भोक लाग्यो कि 9 बजे रेगुलरली। दबाई त खाइनँ आज, थिएन मेरो। अनि मैले चाहिँ के गरेँ भनेपछि 9 बजी खाएँ उता, मैले यताउता म्यानेज गरेर यताउता किनेर मैले ड्युटीमा 9 बजी खायो। त्यहाँदेखिको चाहिँ त्यो हेबिट भएको कि त्यहाँ खाएर चाहिँ अनि म रुममा आएँ, मैले पिजीको खाना खाइनँ। पिजीको खाना मैले मेरो साथीलाई खाइदिएँ भने त्यसले खाइदियो मेरो खाना। अनि 3 बज्यो, 2 बज्यो, निन्द्रा आउला आउला त्यस्तो भएको थियो। फेरि भिडियो हेऱ्यो हेऱ्यो हेऱ्यो, लास्टमा त निन्द्रै आउँदैन, भोक मात्रै लागिसक्यो हो। त्यहाँदेखिको चाहिँ मैले बुझेँ हेबिट बिग्रियो भनेर। अब सुत्नु खोज्छु हुँदैन। मलाई लाग्यो होस् अर्डर गरेर खानैपर्छ आज, भोलि चाहिँ यताउता गरेर बरु मिलाउँ होला भनेर सोचेर चाहिँ अर्डर गरेर चाहिँ अनि खाइहालेको क्या। अब खोइ निन्द्रा आउला, अब आँखा त यस्तो यस्तो हुँदैछ हो, निन्द्रा सुत्नुपर्छ फेरि हो, भोलि ड्युटी जानुपर्छ। हेरौँ ल गाइस, अझै एकबार गुड नाइट।